आज हामी यहाँ एउटा अत्यन्त आवश्यक भिडियो बनाइराखेका छौँ र यो भिडियोले किसानको उत्पादन बढाउने, खर्च घटाउने र सँगसँगै यसले तपाईँको धेरै वेस्टहरूलाई म्यानेजमेन्ट गर्ने काम गर्छ र सँगसँगै तपाईँको जुन प्रयोग गरेको तपाईँको हामीले खाद मल छ, विषादीहरू छ या अन्य कुनै पोषकहरू छ, त्यसलाई एकदमै विशेष तरिकाले काममा ल्याउँछ। र यही कुरो हेर्नको लागि आज हामीसँग डुम्राबाट रामधनी मण्डलजी आउनु भएको छ र यता हाम्रो भातगाउँ सिंहमारीबाट योगनारायण चौधरीजी हुनुहुन्छ र आज उहाँहरूलाई म यो खासै जानकारी दिइराखेको छु। अब यो जानकारीमा यो एउटा प्रडक्टको बारेमा म कुरा गर्दैछु। यो किसानलाई हामीले बनाउन सिकाउने पनि काम गरिराखेका छौँ र यसरी एउटा प्याकिङको सेप दिएर किसानलाई एउटा उद्यमी बनाउने पनि हाम्रो प्रयास गरिराखेका छ। र अब यसको खास काम के हो भन्ने कुरो हामी एकदमै सर्टमा अहिले बताउन गइराखेका छौँ। यसलाई हामीले यहाँ सुपर स्टिकर भनेर यसलाई लगभग हामीले यसरी चिनाउने प्रयास गरेका छौँ, तर खास गरेर यसलाई स्प्रे एन्जुभेन्ट भन्न एकदमै उपयुक्त हुन्छ र यो एकदमै गुणवर्धक छ। यसले जसरी यसलाई प्रयोग गरिन्छ, जस्तो हामीले पानीलाई जसरी प्रयोग गरिन्छ त्यसरी नै पानीले काम गर्छ। त्यसै गरी यसलाई हामीले तपाईँको कृषि कार्यमा जसरी प्रयोग गर्छौँ त्यसले त्यसरी काम गर्छ। र अब यो चिज बताउनको लागि हामीसँग यहाँ दुईटा ग्लासहरू छ र हामीले यो ग्लासहरू व्यवस्था गरेर राखेका छौँ। यसमा हामी यो दुईटा ग्लासलाई एकछिनको लागि हामी स्प्रे ट्याङ्की सम्झ्यौँ। अहिले हामी स्प्रेको हिसाबले यसले कसरी काम गर्छ भनेर देखाउने प्रयास गर्दैछौँ। र यसमा हामीले पहिलो यहाँ थोरै स्प्रे ट्याङ्की बनाउने हिसाबले पानी हाल्दैछौँ। हामीले स्प्रे ट्याङ्की बनाउँदा पनि पहिले यसरी पानी हाल्छौँ र पानी हालिसकेपछि हामी फोलियर फर्टिलाइजर हाल्दा पनि त्यसमा पनि तपाईँको प्रिजर्भेटिभ हुन्छ, त्यसले दबाईलाई बचाएर राख्ने हुन्छ। र कुनै पाउडरलाई हामीले घोलेर स्प्रे गर्दा पनि त्यहाँ तपाईँको प्रिजर्भेटिभ हालेको हुन्छ, जसले गर्दाखेरि यो पाउडर पनि र तपाईँको कुनै फोलियर स्प्रे पनि तपाईँको यसरी घुलनशील हुँदैन, जुन म यहाँ देखाउँदैछु। जस्तो म यहाँ यसलाई तपाईँको लगाउँदैछु, यहाँ तपाईँले देख्नुहुन्छ यो दुइटै ग्लासको पाउडर चाहिँ अघुलनशील अवस्थामा छ र यो यसरी बसिराखेको छ। अब यसलाई घुलनशील बनाउने काम यसले गर्छ र यो एउटा कुनै जादु होइन, यो एउटा साइन्स हो, एउटा विज्ञान हो। यसमा स्प्रेडर, वेटर र एक्टिभेटर तिनवटा चिज छ जसले तपाईँको सक्रिय गराउने काम गर्छ। एक्टिभेटर भनेको, स्प्रेडर भनेको फैलाउने काम गर्छ र वेटर भनेको एकदमै नभिज्ने चिजलाई पनि मजाले भिजाएर त्यहाँ लामो समयसम्म काम गर्ने काम यसले गर्छ। र सँगसँगै तपाईँको जब स्प्रे ट्याङ्कीमा हामी हाल्छौँ र ट्याङ्कीको नोजलहरूमा खिया लाग्न दिँदैन र यसलाई स्प्रे एन्जुभेन्ट भन्नुको चाहिँ स्प्रेमा आवश्यक पर्ने स्प्रेलाई एउटा उपयुक्त स्प्रे गर्न तपाईँको यसले सहयोग गर्ने भएको हुँदाखेरि यसलाई त्यो भन्ने गरिया छ। अब यहाँ म एउटा पाउडर भएको ठाउँमा यसलाई म मिसाउने काम गर्दैछु र यहाँ एकदमै थोरै काम लाग्छ, थोरै यो युज हुन्छ। त्यसले गर्दा हामीले यहाँ यसलाई ठ्याक्कै यो थोपा थोपा मात्रै हामीले यसरी गर्छौँ। र यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यो पाउडर यतापट्टि यो पाउडर तपाईँको गलेर तपाईँको घोलिन थालिया छ र यो जहाँ हामीले यो मिसायौँ तल पाउडर गलेर घोलिन थालिया छ र नमिसाएकोतिर तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि यो पानी पनि सङ्लो छ र पाउडर पनि घोलिएको छैन। यो गिलासको पाउडर नघोलिनुको कारण के त भन्दाखेरि यो पाउडरमा तपाईँको प्रिजर्भेटिभ छ र यो प्रिजर्भेटिभले दबाईलाई बचाएर राख्छ र दबाईलाई टुक्रिन टुट्न दिँदैन, त्यसैले यो घुलनशील अवस्थामा गएन। अर्को कुरा के छ भने पानीमा एक खाले मोलिकुल हुन्छ, त्यो मोलिकुलमा कुनै पनि तपाईँको पानीलाई हामी एक ठाउँमा एक थोपा राख्छौँ भने त्यो मोलिकुल तपाईँको ठ्याक्क डल्लो पर्छ, त्यसले तपाईँको पानीलाई तपाईँको एउटा पानीको मुमेन्टमा लिएर जाने काम गर्छ। र यहाँ यसले के गर्यो भने दबाईमा भएको जुन प्रिजर्भेटिभ थियो त्यसलाई पनि तपाईँको सक्रिय गरिदियो र पानीमा भएको मोलिकुललाई फोडेर पानीलाई पनि सक्रिय गरिदियो। त्यसैले यसले यसलाई एक्टिभ गर्ने काम गर्यो र यो पानी अहिले अलिकति तपाईँको धमिलो पानी देखिन्छ, पाउडर घोलिएको देखिन्छ, तर यो पानी के देखिन्छ भने यो डाइरेक्ट तपाईँको माथि तरिएको देखिन्छ, तल घोलिन सकेको अवस्थामा छैन। अब यो अवस्थामा हामीले स्प्रे गरिन्छ भने जुन घुलनशील भएर पानी र चिनी एउटै भएर तपाईँको काम गरे जस्तै यो पाउडर र यो पानीले गर्न सक्दैन। तर यहाँ चाहिँ के हुन्छ भने स्प्रेमा हामी यसलाई थोरै मात्रै स्प्रेमा मिसाउँछौँ भने यहाँ चाहिँ के हुन्छ भने यसले तपाईँको यो पानी र चिनी घोलिए जस्तै अब यो दबाईलाई सक्रिय गरेर कमसेकम 80, 85, 90% यसले काम गराउने, यसको तपाईँको क्यापेसिटी डेभलप गर्ने काम यसले गर्यो। अब यसले कसरी काम गर्छ हामी एकचोटि हेर्छौँ। त्यो हेर्नको लागि हामीले यहाँ यो कर्कलाको पात छ हामीसँग, यो खासै तपाईँको पानीले यसलाई भिजाउँदैन र यो दुईटा पातलाई हामी एक एकवटा ग्लासमा हाल्छौँ र पहिलो मैले यो पातलाई अलिकति च्यातेर यो ग्लासमा डुबाउने काम गर्दैछु र यो यहाँ मैले डुबाएर छोडिदिएको छु। र त्यसै गरी अब हामी यहाँ पनि तपाईँको यो कर्कलाको पातलाई यहाँ तपाईँको डुबाउने काम गर्छौँ र यसलाई पनि हामी डुबाएर यहाँ छोडिदिन्छौँ। अब अलिकति छिटो चाँडो गर्नको लागि यसलाई अलिकति म यसरी हल्लाएर यहाँ निकाल्छु। अब हल्लाएर निकाल्दाखेरिको परिणाम यहाँ के देखिन्छ भन्दाखेरि यहाँ यसरी यो पाउडर एकतिर छ अनि अर्कोतिर पनि तपाईँको यो पाउडरहरू छ, किनभने पाउडर यहाँ घुलनशील भएको छैन र माथिबाट तपाईँले यहाँ तर देख्नुहुन्छ। त्यो पाउडरको खास गरेर तपाईँको जुन प्रपर्टी हो त्यो तपाईँको घुलनशील नभएर यसरी नै पानीमै तपाईँको बसिराखेको छ। र यसरी तपाईँको के भइराखेको छ भने अहिले किसानहरूको समस्या चाहिँ तपाईँको पैसा तिरेर उहाँहरूले कुनै पनि फोलियर फर्टिलाइजर या अघुलनशील अवस्थामा जाने जस्तो जिङ्कहरू हुन्छ, फास्फोरसहरू हुन्छ, त्यो खाले तत्त्व तपाईँको अघुलनशील अवस्थामा भएर यसरी नै बसिया हुन्छ। तर हामीले यो चिज मिसाउने बित्तिकै के हुन्छ भने यहाँ तपाईँको यो सबै घुलनशील अवस्थामा आउँछ र यो तरिकाले यो आउँछ। अब यसलाई पनि थोरै म तपाईँको यसो हल्लाएर यसलाई बाहिर निकाल्ने काम गर्छु र बाहिर निकाल्ने काम गर्दाखेरि यहाँ अर्कै खाले परिणाम देख्न सकिन्छ। यो तपाईँको यहाँ एक किसिमको घुलनशील भएर यो आइसकेको छ र यसले सबैलाई भिजाएको छ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्नुहोस्, यो दुईटामा दुई खाले परिणाम आयो। एउटाले पातलाई मजाले भिजाइदियो, पाउडरलाई मजाले घुलनशील गरिदियो र यो पाउडर तपाईँको त्यो बिरुवाले जुन यो हामीले कुनै पनि प्रयोग गरेको हाम्रो फर्टिलाइजर होस् या रोग नियन्त्रक होस् या कुनै पनि तपाईँको भिटामिनहरू होस्, त्यो पुरा काममा आयो। त यसरी हरेक किसान मित्रलाई म के भन्छु भने पहिलो नम्बरमा हामीले यो प्रयोग गरेर यो नेचुरल अर्ग्यानिक एग्री प्लस यसलाई हामीले तपाईँको प्रयोग गर्ने काम गरौँ र सँगसँगै हामी यसलाई बनाउने पनि प्रयास गरौँ। हामी यसको ट्रेनिङ दिइराखेका छौँ र तपाईँहरूले हामीसँग एउटा तपाईँको वेस्टलाई तपाईँको सल्युसन गर्नको लागि जति पनि हाम्रो तपाईँको किचनबाट निस्किएको वेस्ट होस् या बारीबाट निस्किएको वेस्ट होस् या गाईबस्तुबाट निस्किएको वेस्ट होस्, त्यसलाई म्यानेजमेन्ट गर्नको लागि हामीसँग तपाईँले तालिम लिन सक्नुहुन्छ र बायो इन्जाइमहरू तयार गरेर हामीले आफैले यो तपाईँको उर्वरकहरू, सँगसँगै फोलियर फर्टिलाइजरहरू अनि सँगसँगै तपाईँको यो कम्पोस्ट मलहरू अनि त्यसको बावजुद पनि तपाईँको वाटर म्यानेजमेन्टभित्र सलिड र लिक्विड दुइटै म्यानेजमेन्टभित्र तपाईँको हामीले फोहोरलाई म्यानेज गरेर हामीले एउटा फोहोरलाई मोहोर बनाउन सकिन्छ। यो एउटा गम्भीर तालिम छ, तपाईँहरूले यो तालिमहरू लिन सक्नुहुन्छ र हामीले यो तालिम सबैलाई दिइराखेका छौँ। अर्को कुरा अब यो के छ भने यसको हामीले स्प्रेमा के काम गर्छ भनेर हामीले देखायौँ र यस्ता प्रडक्टहरू तपाईँले आफै बनाउन सक्नुहुन्छ भन्ने कुरो पनि हामीले तपाईँलाई यहाँ जानकारी दियौँ। र अर्को कुरो हामी के जानकारी दिन्छौँ भन्दाखेरि यसको प्रयोग हामीले सिँचाइमा पनि गर्न सकिन्छ। सिँचाइमा प्रयोग गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि यहाँ म एउटा प्रत्यक्ष रूपले तपाईँलाई देखाउँछु। यो एउटा हामीसँग कागज छ, यसलाई हामीले एक किसिमको हामीले हाम्रो खेत, हाम्रो बारी या हाम्रो जमिन बुझ्न सकिन्छ। अब यहाँ म थोरै के गर्छु भने यो पानी लाई तपाईँको यो सिँचाइ गरे सरह म तपाईँको यहाँ पटाउने काम गर्छु। अब यो पटाउने काम गर्दाखेरि यो पानीको एउटा नेचर के छ भने पानीमा जुन मोलिकुल्स तपाईँको जोडिएको हुन्छ यो नफुट्दाखेरि यसरी तपाईँको थोपा बनेर बस्छ। अब यो थोपा बनेर बसेपछि के गर्छ, यसले बिस्तारै तपाईँको हावा लाग्छ, यसलाई उडाइदिने काम गर्छ। अनि बिस्तारै तपाईँको घाम लाग्छ, यसलाई तपाईँको सुकाउने काम गर्छ। र यो तपाईँको एउटा पूर्ण रूपले व्यवस्थित यहाँ हुन सकिया हुँदैन। र अब यही ठाउँमा हामी के गर्छौँ भने थोरै हामी यसलाई तपाईँको यहाँ यदि प्रयोग गर्छौँ भने यसको परिणाम फेरि अर्को हुन्छ। यसको परिणाम भनेको यो पुरै फैलिन थाल्यो। अब यसले मजाले तपाईँको भिजाउन पनि थाल्यो, यो फैलिन पनि थाल्यो। अब यसमा तिनवटा कुरोको फरक आउँछ। सबभन्दा पहिले त यो पुरा फैलिएर गयो र बिरुवाको जरा 6 इन्चीदेखि 8 इन्चीसम्म मोटामोटी हाम्रो बालीको जराहरू जान्छ र यो जराको आसपासमा पानीलाई लगेर तपाईँको नमी कायम राखिदियो, न तल लिच हुन पायो न माथि उडेर जान पायो। अब यो दुईटा चिजमा तपाईँले यो फरक देख्नुभयो र यसलाई सिँचाइमा पनि प्रयोग गर्न सकिन्छ। अब सिँचाइमा प्रयोग गर्दा कसरी गर्ने भन्दाखेरि मान्नुहोस् एक कट्ठा माटो पटाउनको लागि 1 लिटर पानीमा 5 ml यसलाई मिसाएर एउटा सल्युसन बनाउन सकिन्छ। अनि यो 5 ml को मिश्रणको एउटा सल्युसनलाई तपाईँको पैनीबाट खेतमा छिर्दै गरेको अवस्थामा हामीले थोपा थोपा चुहाएर एउटा बोतलमै तपाईँको हामीले सानो दुलो पारेर थोपा थोपा चुहाएर पनि गर्न सकिन्छ। नभएदेखि त्यो सेलेन पानी चढाउने सिरिन्जबाट पनि तपाईँको एउटा बाल्टीमा 5 लिटर या जर्किनमा 5 लिटर बनाएर त्यो सिरिन्जको माध्यमबाट पनि हामीले थोपा थोपा गरेर लिएर जान सकिन्छ। त आदरणीय किसान मित्रहरू, हामीले यहाँलाई दुई तिनवटा जानकारी दियौँ। पहिलो जानकारी के दियौँ भने हामीले स्प्रे गर्दाखेरि स्प्रेको सही उपयोग गरौँ र स्प्रेबाट लिनुपर्ने जुन फाइदा हो त्यो पुरा हामीले फाइदा लियौँ। र त्यसको लागि हामीले के गरौँ भने 15-16 लिटरको ट्याङ्की बराबर हामीले 5 देखि 7 ml प्रयोग गर्ने गरौँ। र 5 देखि 7 ml गर्दाखेरि यो एकदमै इकोनोमिक पनि हुन्छ र यो अर्ग्यानिक भएको हुँदाखेरि, यो बायो प्रडक्ट भएको हुँदाखेरि यसले तपाईँको कुनै पनि तपाईँको प्रकृति पर्यावरणदेखि लिएर स्वास्थ्यमा या बालीमा कुनै चिजमा पनि असर गर्ने काम गर्दैन। र दोस्रो कुरा तपाईँको यसलाई हामीले सिँचाइमा प्रयोग गरौँ। हामीले त्यति नै पानी यहाँ प्रयोग गरिया छ र त्यो पानीले कति काम गर्यो यो देख्न सकिन्छ। र अब यसले तपाईँको लगभग डबल काम गरिया छ भने पानी पटाउँदाखेरि सिँचाइमा पनि यो एकदमै इकोनोमिक हुन जान्छ। र यसरी तपाईँको यसलाई हामीले सिँचाइको हिसाबले पनि प्रयोग गरौँ र स्प्रेको हिसाबले पनि हामी प्रयोग गरौँ भन्ने शुभकामनाका साथ म यहाँहरूसँग यो भिडियो समापन गर्छु। र अन्तिममा मेरो भनाइ के छ भने यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु होला र यसलाई हाम्रो मनोबल बढाउनको लागि सेयर र यसलाई सब्सक्राइब पनि गरिदिनु होला। र यतापट्टि हाम्रो योगनारायणजी आउनु भएको छ। हजुरको कुनै क्वेसन छ योगनारायणजी? या
छ सर।
गरौँ न सर, छिटो गरौँ।
जस्तै यो माटोमा त गयो, तर यो कति मुनिसम्म जान सक्छ?
अब यस्तो छ, यसले तपाईँको फैलाउने काम गरेको हुँदाखेरि नि यो 6-8 इन्ची बिरुवाको जराको आसपासमा यो फैलिएर तपाईँको बस्छ। र यसमा स्प्रेडर, वेटर, एक्टिभेटर भनेपछि फैलिने पनि एउटा यसको लिमिटेसन छ। यो तल कति जाने र तपाईँको फैलिने कति भन्ने लिमिटेसन छ। अनि वेटर भनेपछि अब त्यो आसपासमा नमी लिएर बस्दियो, हेर्नुहोस् है। अनि आसपासमा नमी लिएर बस्दिसकेपछि यसले तपाईँको त्यहाँ तपाईँको चिस्यान कायम गरेर राखिदियो। अनि अर्को कुरो के भइदियो भन्दाखेरि अब यो यसमा तपाईँको जुन तपाईँले यो कागज भिजेर यो कागज खुम्चिएको देख्नुभयो नि, अब यो हिसाबले तपाईँको जहाँ बढी नमी हुन्छ, कुनै कुरो बढी भिज्छ, त्यहाँ बढी सर्छ भने हाम्रो बालीको अवशेषहरू कुनै पनि चिजहरू हाम्रो खेतमा हुँदाखेरि त्यसलाई छिटो कुहाउने, छिटो गलाउने र पानी पटाउँदा पनि थोरै पानीले बढी सिँचाइ गर्न सक्ने, किनभने न तल लिच भयो न माथि लिच भयो। त्यसले गर्दाखेरि यो तल पनि लिच भएन, माथि पनि तपाईँको उडेर गएन। 80-85% सम्म यो तपाईँको एउटा आफ्नो हिसाबले यसले काम गरेको हुँदाखेरि सिँचाइ पनि थोरै पानीले बढी गर्न सकिने र नमी पनि यसले कायम गर्ने काम गर्छ यो गन्जी।
यो चाहिँ के केमा मिसाएर चाहिँ युज गर्न सकिन्छ?
अब यस्तो छ, सिँचाइमा चाहिँ कुनैमा मिसाउनु परेन। यसलाई 1 लिटर पानीमा 5 ml मिसाउने अनि त्यो मिसिएको पानीलाई चाहिँ बग्दै गरेको पानीमा थोपा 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 चुहाइदिँदाखेरि त्यसले माटोलाई घुलनशील बनाइदिने अनि माटोको तपाईँको मोइस्चराइजिङलाई अलिकति बढाइदिने र माटोमा भएको अघुलनशील तत्त्वलाई पोषणको रूपमा बिरुवालाई उपलब्ध गराइदिने एउटा काम त्यो गर्यो। अनि अर्को काम के गर्यो भन्दाखेरि माटोमा भएको अवशेषहरू जुन छ त्यो अवशेषहरूलाई पनि धेरै छिटो डिकम्पोजर गर्ने त्यो खाले काम गर्छ योगेनजी। अनि रामधनीजीको कुनै क्वेसन छ?
छ मेरो पनि।
गर्नुहोस् त सर।
र यो औषधि छर्नाले हामीले अलिक कति कतिवटा बालीमा चाहिँ फाइदा गर्छ?
बहुत राम्रो। अब यहाँ के छ भने नि हजुरको यसको तपाईँको धेरै ठाउँमा परीक्षण भएको छ। अब यो हामीले पन्जाब राव विश्वविद्यालय त्यहाँ पनि हामीले त्यहाँको पनि परीक्षण हामीले केही डाटाहरू लिएर आएको छ। दिल्लीमा एउटा हितकारी फाउन्डेसन छ, उहाँहरूले पनि केही काम गर्नुभएको छ, उहाँहरूको पनि हामीले केही डकुमेन्टहरू मगाएको छौँ। र यहाँ चाहिँ तपाईँको यसलाई अब टेस्ट गर्ने त्यस्तो माध्यम यहाँ नेपालमा नभएको हुँदा हामीलाई यहाँ गर्न गाह्रो भयो। तर स्प्रेमा हुने के के चिज छ भनेर त्यो हामीले यहाँ पनि टेस्ट गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो तपाईँको हरेक बालीमा, जस्तो तपाईँले कुनै पनि बालीमा सिँचाइ गर्नुहुन्छ भने सिँचाइको अवस्थामा यसलाई मिसाउन मिल्यो। अनि कुनै पनि बालीमा फोलियर फर्टिलाइजर या कुनै पनि न्युट्रिसन पोषण या रोग नियन्त्रक विषादीहरू तपाईँले छर्नुहुन्छ भने त्यसमा यसलाई मिसाएर स्प्रेलाई चाहिँ नै सही स्प्रे बनाउन मिल्यो। र यसलाई अहिले तत्काल मैले के भने भने हामीले सिँचाइमा प्रयोग गरौँ र स्प्रेमा प्रयोग गरौँ। स्प्रेमा प्रयोग गर्दाखेरिको बेनिफिट पनि यहाँलाई थाहा भयो नि होइन सर? सिँचाइको पनि भयो नि।
भयो सर।
त thank you so much. हामीले जुन जानकारी दियौँ र म पुनः पुनः हजुरलाई के भन्छु भने हाम्रो मनोबल बढाइदिनु होला र त्यसको लागि सेयर सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सबै किसानहरूले आफ्नो तपाईँको आफूले प्रयोग गरेको जुन स्प्रे छ चाहे सिँचाइ छ त्यसलाई खेर जान नदिकन त्यसबाट फाइदा लिनुहोला भन्ने शुभकामनाको साथ यो भिडियोलाई म समापन गर्छु। Thank you so much. Thank you.